राष्ट्रिय निकुञ्ज है। ल, एक नम्बरमा लेख चितवन, चितवन है, चितवन, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज लेख त केटाहरू। अब यहाँ लेख स्थापना लेख। स्थापना मैले कति भनेको थिएँ? विक्रम सम्वत कति 2030 सालमा भएको थियो भनेर लेख्नु पर्यो। त्यसपछि क्षेत्रफल लेख त, क्षेत्रफल कति छ यसको? मैले कति भनेको थिएँ? 952 पोइन्ट कति 63 कति वर्ग किलोमिटर है। यो किलोमिटर हो, किमी भनेको किलोमिटर हो है। त्यसपछि यसको अवस्थित जिल्ला, अवस्थित जिल्ला मैले कहाँ कहाँ भनेको थिएँ तपाईँले? चितवन भइहाल्यो एउटा है, चितवन। त्यसपछि के हुन्छ अर्को? चितवन पूजा मैले के भनेको थिएँ अर्को? चितवन, चितवन पूजा तपाईँले मैले के भनेको थिएँ? मकवानपुर, मकवानपुर, त्यसपछि के? मकवानपुर, त्यसपछि नवलपरासी पूर्व है। तपाईँ के चितवन है, मकवानपुर, नवलपरासी पूर्व है तपाईँको जुन चाहिँ है। अब यसको तपाईँको अरू के लेख्दा भनेको यो चाहिँ विशेषता के के छ यसको? विशेषता लेख्ने हो भने के के छ? यो चाहिँ सबैभन्दा पहिला उत्पादन भएको, पहिला स्थापना भएको, स्थापना भएको के हेर्दा नि धेरै ठुलो भयो है। है विशेषता भनेको सबैभन्दा पहिला स्थापना भएको यो चाहिँ एक सिंगे गैँडा र तपाईँको नीलगाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज है। ल धेरै ठुलो भयो है नानी, ल हल्का ठुलो भयो क्या। अब तपाईँको अर्को विशेषता यहाँ विशेषतामा यहाँ लेख त नीलगाई, नीलगाई र तपाईँ मैले के भनेको थिएँ? नीलगाई र तपाईँको एक सिंगे गैँडा, सिंगे गैँडा, गैँडा है लागि के छ प्रसिद्ध। ल लेख यो। ल मन मात्रै गरेका छन्। क्लासमा छु, क्लासमा छु है। ल ल अर्को लेखौँ त। ल यो चाहिँ यति मेटाउँ है, के मेटाउँ? अब लेख तपाईँ यो सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज लेख त। यो मेटा धेरै ठुलो ह्यान्डराइटिङ भयो। सगरमाथा राष्ट्रिय निकुञ्ज है, सगरमाथा राष्ट्रिय निकुञ्ज जसको स्थापना कहिले भएको थियो? विक्रम सम्वत कहिले? विक्रम सम्वत 2000 कति 32 सालमा है, 32 सालमा भएको थियो। क्षेत्रफल कति थियो यसको? क्षेत्रफल कति थियो? क्षेत्रफल यसको कति? 1148 वर्ग किलोमिटर है। ल अब यसको चाहिँ अवस्थित जिल्ला, अवस्थित जिल्ला भनेको कहाँ हो? सगरमाथा कहाँ छ? सोलुखुम्बु, सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु है। विशेषता भनेको के हो यो? सबैभन्दा उचाइमा रहेको निकुञ्ज। अर्को भनेको यो हिम चितुवाको लागि प्रसिद्ध। ल अब के छ भन्दाखेरि यहाँ सुन है, सगरमाथा राष्ट्रिय निकुञ्ज स्थापना कहिले? विक्रम सम्वत 2032 सालमा है। क्षेत्रफल कति छ? 1148 वर्ग किलोमिटर। अवस्थित जिल्ला भनेको सोलुखुम्बुमा छ। विशेषता भनेको सबैभन्दा उचाइमा रहेको निकुञ्ज भनेको सगरमाथा निकुञ्जलाई चिनिन्छ। हिम चितुवाको लागि एकदम प्रसिद्ध छ। त्यहाँ चाहिँ हिउँको हिउँ, हिम चितुवा भनेको हिउँ चितुवा है, हिममा पाइने चितुवालाई हिम चितुवा भनिन्छ है। फेरि हिम चितुवा भनेको नबुझौला। ल यति लेख्यो भने तपाईँलाई काफी। कति बनाने हल्का जुम गरिदिन्छु। ल अब देखिएछ, अब मजाले। ल अब एकदम राम्रोसित देखिएछ, अब देखियो भन्न मिलेन है। ल अब लेख लामटाङ, लामटाङ के लेख? लामटाङ राष्ट्रिय निकुञ्ज। यसको स्थापना ठिक छ, विक्रम सम्वत 2032 सालमै भएको है। यसको वर्ग किलोमिटर मात्र छ 1700 कति 10 वर्ग किलोमिटर। अब अवस्थित जिल्ला भनेको मेटाउनु पर्यो। अवस्थित जिल्लामा के लेख? रसुवा, रसुवा है, नुवाकोट, रसुवा नुवाकोट र सिन्धु, सिन्धु पाल चोक, सिन्धुपाल्चोक लेख्नु त, सिन्धुपाल्चोक है। त्यसपछि यसको विशेषता भनेको के हो? विशेषता भनेको तपाईँको एकदम विशेषता है, जैविक विविधताको रूपमा चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको, यो भनेको जैविक विविधताको रूपमा चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज हो है। जैविक विविधताको रूपमा अग्र स्थानमा रहेको, अग्र स्थानमा रहेको है, अग्र स्थानमा रहेको। र यो भनेको तपाईँ के, यसमा भनेको झारल र तपाईँको के को लागि हो? रेड पान्डाको लागि प्रसिद्ध हो है। यो रेड पान्डा, पान्डा र झारको लागि है, झारलको लागि के हो यो? प्रसिद्ध हो, प्रसिद्ध हो है। अब यहाँ सुन, लामटाङ राष्ट्रिय निकुञ्ज भनेको स्थापना विक्रम सम्वत 2032 सालमा, सगरमाथामा विक्रम सम्वत 2032 सालमा है। नजिकको क्षेत्रफल भनेको 1710 वर्ग किलोमिटर, अवस्थित जिल्ला भनेको रसुवा नुवाकोट सिन्धुपाल्चोक। र विशेषता भनेको जैविक विविधताको रूपमा अग्र स्थानमा रहेको राष्ट्रिय निकुञ्ज तपाईँको लामटाङ राष्ट्रिय निकुञ्ज हो। यो भनेको रेड पान्डा र तपाईँको झारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। तपाईँले यहाँ बुझ्नुपर्ने के छ हो? रेड पान्डा। अब यहाँ लामटाङ राष्ट्रिय निकुञ्जमा रेड पान्डा र झार मात्रै पाइन्छ नसोध्नु के, हजारौँ कुरा पाइन्छ त्यसमा, चराचुरुङ्गी पाइने भयो, धेरै कुराहरू पाइने भयो तपाईँहरूको पाइन्छ। तर प्रसिद्ध भन्न खोजेको के भन्दाखेरि त्यो चाहिँ त्यसको लागि चिनिन्छ, प्रसिद्ध छ। रेड पान्डा बढी पाइने भएकाले त्यहाँ रेड पान्डाको लागि प्रसिद्ध छ, झारहरू बढी पाइने भएकाले झारहरू त्यसको लागि प्रसिद्ध छ भन्न खोजेको हो क्या। तपाईँ त्यो नझुक्किनु होला है, ल त्यसमा नझुक्किनु होला, फेरि झुक्किएनु होला र बर्बाद होला। ल मजाले सारा। ल ल अर्को लेख त तपाईँहरूले, अब अर्को लेख राणा राष्ट्रिय निकुञ्ज। तपाईँले यहाँ सुन, लामटाङ है, सगरमाथा है, यिनीहरू सबै भनेको तपाईँको के? लामटाङ, सगरमाथा यिनीहरू सबै भनेको तपाईँको के हो? तपाईँ 2032 सालमा स्थापना भएको हुन् है। अर्को भनेको रारा राष्ट्रिय निकुञ्ज भन। रारा राष्ट्रिय निकुञ्ज भन तपाईँको अहिले 2032 सालमा स्थापना भयो। तर यसलाई चाहिँ हामीले कति वर्ग किलोमिटर छ? यो चाहिँ 106 छ, किनकि यो सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो, हो कि नै? यो जिल्ला भनेको तपाईँको मुगु जिल्ला र तपाईँको कहाँ जुम्ला जिल्लामा अवस्थित छ है यो राष्ट्रिय निकुञ्ज, जुन चाहिँ मुगु जिल्ला र जुम्ला जिल्ला दुईटै जिल्लाले छोएको हुनाले है तपाईँको यो अवस्थित भनेको जुम्ला र मुगु है, मुगु दुईटै जिल्लामा अवस्थित छ। यो भनेको यसको विशेषता भनेको खासै छैन, यो चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर चिने भइहाल्यो यसको विशेषता है। तपाईँले त्यसै खासै धेरै छैन। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, ल यो चाहिँ याद गर्नु होला है, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज जुन चाहिँ धारा राष्ट्रिय निकुञ्ज स्थापना गरेर 2032 सालमा भएको है। यसको क्षेत्रफल कति? 106 वर्ग किलोमिटर रहेको छ भनेपछि यो अवस्थित जिल्ला जुम्ला र मुगु जिल्लामा रहेको छ। विशेषता भनेको सबैभन्दा सानो रहेको छ। तपाईँलाई 2 मिनट टाइम लेख्ने टाइम छैन, 2-2 मिनटमा सबै सक्यो है। ल अर्को लेख बर्दिया राष्ट्रिय निकुञ्ज। तपाईँ बर्दिया र बाँकेमा धेरै झुक्किनुहुन्छ है, बर्दिया र बाँकेमा धेरै झुक्किनुहुन्छ। ए सुन, बाँके राष्ट्रिय निकुञ्ज भनेको तपाईँको 3वटा जिल्लामा अवस्थित छ, जुन चाहिँ बाँके, तपाईँको दाङ र तपाईँको सल्याङ। बाँके राष्ट्रिय निकुञ्ज भनेको बाघ संरक्षणका लागि बनाएको हो। अब बर्दिया राष्ट्रिय निकुञ्ज भनेको कृष्णसारका लागि प्रसिद्ध हो कि। तपाईँहरू धेरै झुक्किने, यो क्वेसन बारम्बार सोध्ने र धेरै झुक्किने हो है, त्यो चाहिँ दिमागमा याद राख्नु होला। बर्दिया भन्ने बित्तिकै तपाईँले यो बर्दिया जिल्लामा मात्रै छ। यसको क्षेत्रफल कति? 900 कति 68 वर्गमा छ। यो भनेको तपाईँको यो भनेको कृष्णसारको लागि प्रसिद्ध र तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो क्या बर्दिया राष्ट्रिय निकुञ्ज। स्थापना भनेको तपाईँको 2032 सालमै भएको है। चारवटा राष्ट्रिय निकुञ्ज 2032 सालमा याद गर्नु होला, बर्दिया, लामटाङ, सगरमाथा, रारा है। त्यो चाहिँ नभुल्नु होला, फेरि सरले भन्नु भएन भन्नु होला। ल त्यसपछि बर्दिया लेख्नु। ल बर्दिया राष्ट्रिय निकुञ्ज हो भनेर लेख्नुहोस्। स्थापना भनेको छाड्नु पऱ्यो त 2032 सालमै हो है, विक्रमसम्म 2032 साल। यसको भनेको तपाईँ 968 वर्ग किलोमिटरमा फैलिएको छ, 968 लेख्नुहोस्। अब जिल्ला भनेको म यसको बर्दिया जिल्लामा मात्रै छ है, अरू जिल्लामा छैन यो बर्दिया। ल अब त्यसो यो यसको विशेषता भनेको सबैभन्दा है तराई क्षेत्रमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज यो चाहिँ कृष्णसारका लागि प्रसिद्ध छ है। कृष्णसार है, कृष्णसारको लागि के छ? लागि प्रसिद्ध छ। ल तपाईँले के नझुकिने भने अघि यहाँ हेर, तपाईँ चारवटा राष्ट्रिय निकुञ्ज एकदम इजी छ। 2032 साल 32 सालमा मात्रै भएको है। जिल्ला भनेको बर्दिया जिल्लामा पर्छ। यहाँ सुन, यो झुकिन लाग्ने तराई क्षेत्रको सबैभन्दा ठुलो, फेरि यो तपाईँ नेपालकै सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज होइन नि त, तराई क्षेत्रकै सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको बर्दिया राष्ट्रिय निकुञ्ज। याद गर्नु पर्यो। जस्तो सगरमाथा भनेको उचाइमा सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज बन्यो हो कि नै? त्यसरी तपाईँ झुक्किनु भएन है, तपाईँहरूले झुक्किनु बिल्कुलै भएन, तपाईँले झुक्किनु बिल्कुल भएन है। ल अर्को भनेको लेख त से फोक्सुन्डो है, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ल से फोक्सुन्डो से फोक्सुन्डो है राष्ट्रिय निकुञ्ज। ल, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर लेख्नुहोस्। यसको स्थापना सब मिटाउनुपर्छ। यसको स्थापना भनेको कहिले भएको थियो? स्थापना कहिले भएको थियो? विक्रम सम्वत कहिले? 2000 कति 40 सालमा भएको थियो है। ल, यसको क्षेत्रफल भन्यो भने कति थियो? अब झुक्किनु होला क्षेत्रफल है। क्षेत्रफल भनेको कति छ? 2712। अब पहिला भनेको चाहिँ योभन्दा पहिला चाहिँ तपाईँको कति थियो? 3555 थियो। 3555मा 843 भनेको कतिको? छायानाथ राष्ट्रिय निकुञ्जमा छुट्याइदियो। अब यो छुट्याइसकेपछि 3555मा 843 छुट्याइसकेपछि बल्ल 2712 वर्ग किलोमिटर चाहिँ अहिले नयाँ भएको है। वर्ग किमी। ल, वर्ग किमी भनेर के हो? नयाँ हो भनेर बुझ्नु पर्यो। त्यसपछि अब ल, अब अवस्थित जिल्ला, अवस्थित जिल्ला भनेको कहाँ कहाँमा छ? अब यहाँ सुन, एउटा भनेको यो डोल्पामा छ, डोल्पा र तपाईँको मुगु, मुगु र डोल्पामा भएर तपाईँले बल्ल छायानाथ राष्ट्रिय निकुञ्ज छुट्याएर मुगुमा ल्याएको है, जुन चाहिँ छायानाथ राष्ट्रको भर्खरै छुट्याएको हो। अब यसको विशेषता भनेको तपाईँको एकदम इजी नै छ। यसको विशेषता के लेख्नुहोस् भन्दाखेरि तपाईँको चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो के राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज लेख्यो। ल, अर्को भनेको यो के को लागि? तिब्बतीय खरायोको लागि, तिब्बतीय खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज है, प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। खासमा यो जैविक विविधता संरक्षणका लागि बनाएको राष्ट्रिय निकुञ्ज हो क्या खासमा है। जैविक विविधता संरक्षणका लागि स्थापना गरेको। यो भनेको जैविक विविधताका लागि स्थापना गरेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। तपाईँको यसको यो भनेको कति कुन जिल्लामा? डोल्पा र तपाईँको मुगु जिल्लामा अवस्थित छ, नचुकिनु होला है। मुगु र कहाँ? डोल्पा र अवस्थित छ है। ल, हो, यही छ 2712 वर्ग किलोमिटर, स्थापना विगत 2040 सालमा भएको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर तपाईँलाई। ल ल, अर्को लेखा त खप्तर राष्ट्रिय निकुञ्ज, खप्तर। ल, खप्तर लेखा त, खप्तर, खप्तर है राष्ट्रिय निकुञ्ज। ल, खप्तर राष्ट्रिय निकुञ्ज भनेर लेख्नुहोस्। त्यसो यसको स्थापना कहिले हो? विक्रम सम्वत कहिले थियो? विक्रम सम्वत 2000 कति हो? 42 सालमा है। यसको स्थापना क्षेत्रफल लेख्नु त तपाईँको क्षेत्रफल क्षेत्रफल भनेको कति छ? 225 वर्ग किमी। ल, अब यसको जिल्ला लेख है सिधै। अवस्थित ल, जिल्ला भन्ने चाहिँ तपाईँले के अवस्थित जिल्ला लेख्नु, म जिल्ला मात्रै लेख्दैछु है। यो चाहिँ अछाम, अछाम, अछाम बुझ्छ, डोटी, डोटी बुझ्छ, के भयो बझाङ, बझाङ बुझ्छ के बाजुरा मा अवस्थित छ। विशेषता यसको के होला भन त? विशेषता यसको के हो? विशेषता भनेको तपाईँ के खप्तड बाबाको आश्रम रहेको है, खप्तड बाबाको आश्रम रहेको साथै है, खप्तड बाबाको आश्रम रहेको साथै खप्तड ताल रहेको। ल, यति बुझ्यो भने तपाईँको काफी है, बुझ्यो नि? ल, खप्तड राष्ट्रिय निकुञ्ज स्थापना विगत 2042 सालमा भएको थियो। क्षेत्रफल भनेको 225 वर्ग किलोमिटर रहेको छ। जिल्ला भनेको यति अछाम, डोटी, बझाङ र बाजुरा है, बाजुरा, बाजुरा है। विशेषता भनेको खप्तड बाबाको आश्रम रहेको अथवा तपाईँको साथै खप्तड ताल रहेको भनेर बुझ्नु पर्यो है। यति बुझ्यो भने काफी। खप्तड राष्ट्रिय निकुञ्जमा यति है। र अर्को लेख त मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण, मकालु वरुण राष्ट्रिय स्थापना भनेको कहिले हो? 2049। क्षेत्रफल भनेको कति छ? 1500 वर्ग किलोमिटर। यसको भनेको जिल्ला भनेको सङ्खुवासभा र सोलुखुम्बु, सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ है। सङ्खुवासभा र सोलुखुम्बुमा छ। यो भनेको के का लागि विशेषता छ भन त? यसको विशेषता है हिमाली कालो भालु, हिमाली कालो भालु, भालु ध्वासे तुवा, ध्वासे चितुवा र नेपाली है ध्वासे चितुवाका लागि प्रसिद्ध नेपाली सेना रहित है। यति लेख्नु तपाईँको काफी हो। ल, मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज स्थापना भनेको 2049 सालमा, क्षेत्रफल 1500 वर्ग किलोमिटर, जिल्ला भनेको सङ्खुवासभा र सोलुखुम्बुमा, विशेषता भनेको हिमाली कालो भालु, ध्वासे चितुवाका लागि प्रसिद्ध, नेपाली सेना रहित भनेर तपाईँले बुझ्नु पर्यो है। यति बुझ्नु पर्यो तपाईँले। ल, रेकर्डिङै गर्न बिर्सिया रहेछ है, मजै आएन। ल, के भनेछ? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है, स्थापना भनेको कहिले हो? विक्रम 2058 साल। क्षेत्रफल भनेको कति हो? 159 वर्ग किलोमिटर है। जिल्ला भनेको काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ है। विशेषता भनेको आसामी बादल, असामी बादल, असमी बाँदर, सालक, घाँसे चितुवा है का लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। यसमा चाहिँ दैनिक 10 लाख क्युबिक लिटर पानी चाहिँ काठमाडौँमा उपलब्ध गराउँछ भनेर याद गर्नु। यो चाहिँ शिवपुरी नागार्जुन भनेको के अर्को सबैभन्दा ठुलो पर्खाल भएको घेरा लागेको राष्ट्रिय निकुञ्ज भने शिवपुरी नागार्जुन हो भनेर तपाईँले बुझ्नु पर्यो, चिन्नु पर्यो है। ल अब बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज लेख त। ल के लेख भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज। ल बाँके राष्ट्रिय निकुञ्ज भनेर लेख्नुभयो। अब यस स्थापना लेख त केटाहरू, स्थापना विक्रम सम्वत कहिले भएको थियो थाहा थियो? विक्रम सम्वत 2067 है। अब यसको क्षेत्रफल कति छ? 550 है वर्ग किलोमिटर वर्ग यसको है। अवस्थित जिल्ला लेख्नु त, मैले अघि भने जिल्ला कहाँ कहाँ छ? बाँके, त्यसपछि दाङ, त्यसपछि सल्यान भयो। विशेषता के के छ? विशेषता भन्ने चाहिँ तपाईँको यो चाहिँ बाघ संरक्षण लागि स्थापना भएको। ल के लेख? बाँके राष्ट्रिय निकुञ्ज स्थापना विगतमा 2067 साल, क्षेत्रफल 550 वर्ग किलोमिटर, अवस्थित जिल्ला भनेको बाँके, दाङ, सल्यान, विशेषता भनेको बाघ संरक्षणका लागि बनाएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज भनेर याद गर्नु पर्यो है। ल तुल्का पहाड राष्ट्रिय निकुञ्ज लेख त। निकुञ्ज स्थापना कहिले भएको थियो? कसले भने अघि स्थापना 2000 कति 2000 तपाईँको 31 सालमा भएको थियो। तर स्थापना चाहिँ 2031 सालमा भएको थियो है तपाईँको। तर कति विक्रमसम्म कति 2073 है साथी 73 सालमा चाहिँ है राष्ट्रिय निकुञ्जमा घोषणा भयो। भयो, घोषणा भयो। ल घोषणा भयो। अब अवस्थित जिल्ला भनेको कहाँ? कञ्चनपुरमा छ यो, कहाँ छ? कञ्चनपुरमा हो।
कहाँ छ? कञ्चनपुर जिल्लामा छ है। यसको विशेषता त धेरै छ, यसको विशेषता त धेरै छ है। हात्ती, हात्ती है, एक सिंगे गैंडा, गैंडा, ध्वासे चितुवा, ध्वासे चितुवा, एक सिंगे गैंडा है। त्यसपछि पाटेबाघ, भालु, भालु है, पाटेबाघ, भालु, त्यसपछि गही, एवं के पाइन्छ? चराचुरुङ्गी, चराचुरुङ्गी, चराचुरुङ्गीहरू तपाईँ पाइन्छन् है। सुल्खापहाड राष्ट्रिय निकुञ्ज भनेर तपाईँले है स्थापना त विगत 2031 सालमै भएको थियो यसको स्थापना, तर तपाईँ राष्ट्रिय निकुञ्ज घोषणा चाहिँ कहिले? विगतमा 2073 सालमा भएको थियो है। अवस्थित जिल्ला भनेको कञ्चनपुरमा छ। यसको विशेषता भनेको हात्ती, एकसिंगे गैंडा, ध्वासे चितुवा, पाटेबाघ, भालु, गही एवं चराचुरुङ्गीहरू तपाईँको सुल्खापहाड राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेर। ल दुईटा बाँकी छ, छिट्टो छिट्टो, दुईटा बाँकी छ। ए क्षेत्रफल लेखा न, क्षेत्रफल, क्षेत्रफल स्वाहा भन्नुहुन्छ त यार। क्षेत्रफल चाहिँ उति हो 305, 305 वर्ग किलोमिटर है। क्षेत्रफल चाहिँ स्वाहा, क्षेत्रफल के भयो अरे? स्वाहा। पर्सा राष्ट्रिय निकुञ्ज पोइन्ट दुईटा बाँकी छ यार, पर्सा र छैन। ल तपाईँको 12वटा राष्ट्रिय निकुञ्ज है, 12 नम्बरमा पर्सा, पर्सा है, पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज पहिले के स्थापना लेख त, स्थापना कहिले? विक्रमसम्म 2074 साल है, बिसी 2074 साल। त्यसपछि क्षेत्रफल लेख त, क्षेत्रफल कति छ यसको? क्षेत्रफल तपाईँको 627, सरी गाइस, 27.68 वर्ग किलोमिटर। यो तपाईँको जिल्ला, जिल्ला भनेको तपाईँको हो चितवन, मकवानपुर र पर्सा। यो चाहिँ तपाईँको गौरी गाईको लागि प्रसिद्ध छ। यसको विशेषता लेख त, गौरी गाई प्रसिद्ध। ल गौरी गाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। ल छिटो फास्ट, एकदम रफ्तार। ल एकदम रफ्तार रफ्तार रन्काउ। छैन त थोरै रहेछ। ल ल नेक्स्ट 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 छैन साह्रै। ल छैन लेख त, छायानाथ, छायानाथ राष्ट्रिय निकुञ्ज भनेको तपाईँ स्थापना कहिले? विक्रमसम्म 2000 कहिले हो? 2008 2 82, सरी गाइस, 82 साल भदौ कति? भदौ कति? 13 गते भएको थियो। कति? 13 गते भएको थियो। तर राजपत्रमा प्रकाशन कहिले भयो? राज प्रकाशन, राजपत्रमा प्रकाशन कहिले भयो? 2000 कति? 82 साल असोज कति गते? 23 गते। अब यसको क्षेत्रफल कति छ? 800 मैले कति भनेको थिएँ? 43। यो भनेको कुनमा छ? मुगु जिल्लामा हो। त्यसपछि विशेषता भनेको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज, सबैभन्दा पछि स्थापना भएको निकुञ्ज।